यस्तो परा छ क्या माथि देख्न सक्नुहुन्छ होइन। माथि आएर एउटा ढुङ्गा खस्यो भने हामी किचिक्कै हो कि होइन, किचिक्कै हो। पुरै पाकै पाको छ। अस्ति भोल आयो होइन टक्क होइन। यस्तो खुट्टा त हेर त, ओइ मेरो खुट्टा भाँसियो, खुट्टा भाँसियो, खुट्टा भाँसियो। यही नै हो माछा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। रातिको भएको हुनाले चाहिँ त्यस्तो राम्रो देखेको त छैन होइन। सो यो चाहिँ सर भन्छन्, सरको पाठा हो यो चाहिँ होइन। मेरो भाइले चाहिँ एकचोटि जाल हानिदिन्छ, हानिदिएर देखा त टक्क। दामी छ नि, अड्किला नि। यो माछा चाहिँ गाई होइन टक्क।
यो प्रदीप भाइको माछा,
अहिले यता हेर्न सक्नुहुन्छ पाठाहरू, मिल्कीका पाठाहरू।
यो प्रदीप भाइको माछा भनमा
सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
यो चाहिँ यो
Hello guys, welcome back to my YouTube channel. फेरि पनि जीवन सोल्टी युट्युब च्यानलमा फर्केर आइसकेको छ। लगभग एक हप्तापछि होइन फेरि पनि युट्युब च्यानलमा आएको छु। सो मेरो नाम चाहिँ, रियल नाम चाहिँ धेरैले थाहा छैन होला। रियल नाम चाहिँ सीताराम पुन हो र युट्युबको च्यानलको नाम चाहिँ जीवन सोल्टी। सो आज चाहिँ होइन हामी चाहिँ गाह्रो जाँदैछौँ, फेरि दुईचोटि अर्कोचोटि जाँदैछौँ होइन। योभन्दा अघि पनि गएको थिएँ म चाहिँ खोलामा माछा मार्न र फेरि पनि आज चाहिँ जाँदैछु। सो अहिले चाहिँ अब रातिमा खेल्छौँ होला आज चाहिँ जाल, लगभग रात पर्छ होला किनकि 5 बजिसकेको छ होइन। सो बेला पनि बुट्न लागेको छ होला सायद माथितिर टक्क। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। सो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुराना हुनुहुन्छ भने लाइक गरिदिनु होला, त्यति हो भइहाल्छ। र अहिले चाहिँ अब रेडी हुनुपर्छ हामी चाहिँ झोला बोकेर। कहाँको मेरो जाल, यो मेरो चाहिँ जाल एकदम पुरानो भइसकेको छ तर केही छैन भन्छ नि। सो नयाँ जाल ल्याउने सोच गरिरहेको छु। ल अहिले चाहिँ एक हप्तापछि आएको छु युट्युबमा। युट्युबमा आगो बाल्नुपर्छ आज चाहिँ होइन। सो के कस्तो लाग्छ बाँकी भिडियो चाहिँ मैले बाटोमा गराउने छु है, हेर्दै गर्नु होला भिडियो चाहिँ। सो गाइज होइन फाइनली म चाहिँ अब आधी बाटोमा आइसकेको छु, गारको नजिकै भनौँ न। सो र अहिले चाहिँ हामी तल भई जाँदैछौँ, गारतिर भई झर्दैछौँ होइन। आधी बाटोमा आइसकेको छौँ। दुईजना भाइहरू छन् मेरो चाहिँ, हाई भन्न न मुलाहरू सिकाउनु पर्छ क्या जे पनि,
हेलो। अब हेर्न फेरि
सब्सक्राइब भएर हाई गर्नु छैन केही छैन। यता हेर मुला होइन। ल होइन गाइज गारको अब नजिकै छौँ होला भनौँ न, 10-15 मिनटमा गइपुग्छौँ गारमा चाहिँ होइन। सो आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ? सो रातिको हुन्छ आजको भ्लग चाहिँ, सायद अब हामीले चाहिँ गारमा गएर हल्का यत्तिको सानो बनाइदिन्छौँ उज्यालोमा, त्यसपछि राति आज चाहिँ चमेली जाल हान्दैछौँ क्या हामीले।
एन्डिङ चाहिँ राति हुन्छ।
हो गाइस, हो रातिको हो गाइस, चमेली जाल हान्दैछौँ गाइस।
पहिलोचोटि हो मेरो भिडियो चाहिँ यो रातिमा बनाएको।
बिस्तारै के गर्ने अलिक बिस्तारै।
सो के कस्तो लाग्छ होइन, सो अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु गाइज।
एकदम धमास लाग्छ गाइस हो।
अरू त के भन्नु छ र, केही भन्नु छ र?
छैन छैन, के हुन्छ जिस्काउने एकदम ल जिस्काउनु पर्छ क्या।
नथिङ्स गरेको त्यस्तो मान्छे यार।
रतन रतनहरू नकल।
सो होइन के कस्तो लाग्छ भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
हो गाइस होइन।
ल बाँकी भिडियो चाहिँ बाटोमा भेटौँ ल। सो गाइज होइन फाइनली हामी चाहिँ गारमा आइसकेको छौँ र तपाईँले देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ गार। पानी एकदम धमिलो हुन्छ क्या यार होइन, भोला छ क्या यार अझसम्म। ल मेरो भाइले चाहिँ एकचोटि जाल हानिदिन्छ, हानिदिएर देखा त टक्क। दामी छ नि, अड्किला नि। ल भाइले चाहिँ जाल हानेको छ, माछा पर्छ कि पर्दैन त? कहाँ कहाँ भेट्छ अड्किएको मैले चाहिँ बाटो जा अड्के छ, आयो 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 पऱ्यो
किन फसे हा
परेन यार।
एक अर्को।
एक झप्कोमा नि कहाँ पर्ला त, अब रात परेपछि एकदम मजाले खेल्न पर्छ होइन। बाहिर चाहिँ गिट्टी फ्याक्ट्री छ, त्यही भएर अब काटा टाटा कराएको होला र आवाज केही पनि सुनेको छैन होला होइन। ल जाल फेरि अर्को झप्को हान्यो है जाल। सो होइन रातिमा चाहिँ अहिले बेलुका देखाउन मिल्दैन जाल हानेको भिडियो चाहिँ होइन, त्यही भएर अब अहिले उज्यालोमै हानिदिएको क्या जाल। अब हामी चाहिँ कुर्न पर्ने हुन्छ, रात पऱ्यो भने बल्ल हामी चाहिँ टक्क जाल हान्छौँ मजाले होइन। यो चाहिँ हल्का तपाईँहरूले देखाइदिएको क्या जाल हानेको भिडियो। यस्तरी हान्छन् है गाई जाल चाहिँ, एकचोटि सिकाइदिन्छस् र अब एक झप्का हान्छ अरू सिकाइदिन्छ तपाईँहरूलाई कसरी हान्छन् जाल हान्ने होइन।
ल ल ल गाइस,
सो तपाईँहरूलाई पनि देखाइदिन्छ कसरी हान्छन् जाल हान्ने होइन। पहिला चाहिँ यसरी रसी राख्नुपर्छ हातमा होइन, त्यसपछि अब भाइले सिकाइदिन्छ, सबै सिकाइदिएछ है मेरो सङ्घहरूलाई। ल हिमाल बोरोले चाहिँ एकदम सहयोग गरिदिएको छ होइन, सबैजनाले फेसबुकमा सेयर गर्नुभएको छ होला होइन, यो हिमालले हो सेयर गरेको चाहिँ होइन।
यता आयो ल।
ल जाललाई यसरी राख्नुपर्छ पहिला हातमा चाहिँ, ठ्याक्क आधी आधी गर्नुपर्छ क्या जाललाई चाहिँ। त्यसपछि तपाईँले अब जाल किनेर टक्क होइन एकचोटि ट्राई गर्नु होला, यसरी देखाएर त सिकिन्न होइन। सो आफूले किनेर चाहिँ होइन हल्का एक दुई चक्की हान्ने हो भने 2-4 दिनमा सिकिन्छ, केही गाह्रो छैन जाल हान्नलाई। पाइ चाहिँ ट्र्याक्टरले लोड गरिरहेको छ क्या ढुङ्गा। गा चाहिँ होइन एकदम धमिलो छ पानी चाहिँ होइन, तर हातमा ल्याउँदाखेरि सङ्लो छ यार पानी चाहिँ, यस्तो परा छ क्या माथि देख्न सक्नुहुन्छ होइन। माथि आएर एउटा ढुङ्गा खस्यो भने हामी किचिक्कै हो कि होइन, किचिक्कै हो। पुरै पाकै पाको छ। अस्ति भोल आयो होइन टक्क होइन, यस्तो खुट्टा त हेर त, ओइ मेरो खुट्टा भाँसियो, खुट्टा भाँसियो, खुट्टा भाँसियो। ल ल ल हान्दै गर, म यता गुफा देखाइदिन्छु क्या मेरो दर्शकहरूलाई। हो गाइस होइन तपाईँहरूले देख्न सक्नुहुन्छ यता चाहिँ गुफा कति भित्रै छ क्या, म उता गएर देखाइदिन्छु है तपाईँहरूलाई। फाइनली होइन गुफा देख्न सक्नुहुन्छ तपाईँले चाहिँ, यो चाहिँ बर्खामा पानीले खोलेर गराएको गुफा हो, एकदम भित्र छ होइन। सो मेरो पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, म चाहिँ धेरै गएन होइन। र अस्तिको भलकमा देखाइदिनँ भनेको थिएँ, यहाँ चाहिँ गारमा आएको बेला होइन। सो अहिले देखाइदिएको छु होइन, कस्तो खतरनाक छ क्या गुफा चाहिँ। पाइ चाहिँ अब ट्र्याक्टरले ढुङ्गा लोड गरेर हिँड्न पाएको छु। 1 2 3 गो। हाम फालेको यस्तो पाकै पाको जम्मा गरेको मेरो जुत्तामा होइन। ल गाइस होइन बाँकी भिडियो चाहिँ अब अँधेरोमा गराउने छु, राति नै होइन। सो के कस्तो लाग्छ बाँकी भिडियो चाहिँ रातिमा भेटौँला है त।
देखाउन जान्छ।
के छ प्रदीप भाइ, जाल हान्नलाई रेडी हो? ल गाइस होइन बाँकी भिडियो चाहिँ अब रातिमा खिच्ने छु। सो हल्का उज्यालोमा खिच्दिएको यो चाहिँ गाह्रो आइसकेको छु भनेर यो भलक चाहिँ होइन टक्क होइन अस्ति नै बनाइसकेको छु यताको भिडियो चाहिँ होइन, यहाँको ठाउँको होइन। र फेरि आज चाहिँ नयाँ भलक बनाएको क्या। सो होइन बाँकी भिडियो चाहिँ अब रातिमा खिच्ने छु, रातिमा भेटौँला त अँधेरी रातिमा। सो होइन गाइस हामीले चाहिँ माछा मारेर नि भइरहेको छौँ अहिले चाहिँ बगरमा। सो होइन जाल खेल्दा खेल्दै चाहिँ आकाशबाट पानी परेको हुनाले चाहिँ टक्क हामी चाहिँ भइरहेको छ। मैले चाहिँ लगभग 1-1.5 घन्टा जति खेल्यौँ, 2-3 घन्टा जति खेल्यौँ जाल चाहिँ हामी। र तपाईँहरूले माछा देख्न सक्नुहुन्छ, यी माछा चाहिँ सुस्त देखा न, यो माछा चाहिँ गाइस होइन टक्क अहिले यता हेर्न सक्नुहुन्छ पाठाहरू, मिल्कीका पाठाहरू।
यो प्रदीप भाइले मारेको छ, यो प्रदीप भाइले माऱ्यो भन्नु,
सो तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
यो चाहिँ यो भाइले माऱ्यो भने देखे यस्तरी टक्क।
यो चाहिँ यो भाइले मारेको है गर्देल भाइ, यो चाहिँ यसले मारेको है यो माछा चाहिँ। मैले मारे माछा चाहिँ यता है टक्क दुईवटा पाठा मारेछ यार भाइले चाहिँ। र यो चाहिँ जाल भइहाल्यो होइन। अब चाहिँ हामी घर जानको लागि रेडी भएका छौँ होइन। सो 2-3 घन्टा खेल्यो जाल चाहिँ, आकाशबाट पानी परेको हुनाले चाहिँ भइरहेको थियौँ।
यो यस्तै हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला भन्नु।
मेरो माछा चाहिँ यही हो, अहिले मैले मारे माछा चाहिँ
त्यसलाई घर गएर देखाइदिनुहुन्छ है बिहान सबै।
टक्क अहिलेसम्म जिउँदैछ यार यो त, काप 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 गरेर
काप्रो मारेपछि काप काप गर्नु त भएर गएको।
हेर त, आ आ आ गरेर क्या नि। छोडिदिउँ है यसलाई,
छोड्यो ल,
छोडिदिउँ छोडिदिउँ
यदि खोलामा छोडिदिउँ,
ल युट्युब च्यानलको लागि छोडिन्छ भने छोडिदियो ल होइन।
ए छोडिदियो छोडिदियो।
कहाँबाट छोडिदिन्छ बाबु?
ल झोला
माछाको जालमा पऱ्यो भने कहिले फुत्किन सकिन्न भन्ने उखान छ तर जालमा परेपछि कहिले फुत्किन्छ?
तर मेरो
प्योर राख्छु, प्योर गरिसकेको छु क्या जाल।
फुत्किँदैन नि होइन। त्यो होइन अब हामी चाहिँ
अनि सिते
यो मेरो जाल छ
घर जानको लागि रेडी भएका छौँ।
पो मैले सिते गरिदिइरहेको छु यार यतिखेरसम्म। उठेन तर पनि।
यो चाहिँ हाम्रो हिमाल बोरोको हो सङ्गीतको, आज चाहिँ सङ्गीत पनि आएको थियो, झोल पनि चाहिँ बनाएको छ है एक छाक चाहिँ।
बनाउनु पऱ्यो नि गाने आइसित।
ल हाम्रो प्रदीपले चाहिँ यत्रो माछा एउटा मिल्कीको पाठो मार्नुभएको छ होइन भाइले चाहिँ।
प्रदीप भनेपछि अलवेज प्रदीप हो क्या हेर्नु त।
ठिक छ ठिक छ। खै सानो माछा नि देखाइदियो नि त क्या यार,
त्यो भुइँमा नराख्न भएकै सबै देखाउनु पर्दैन
थ्यात्तरिका देखाउनु पर्छ क्या यार। तर यहाँ जालीभित्र छ होइन, खासै देखेको त छैन होला। त्यही पनि अहिले मैले मारे माछा चाहिँ घर गएर देखाइदिने छु तपाईँहरूलाई। सो अन्तिमसम्म हेर्दै गर्नु होला भिडियो चाहिँ, फुल भिडियो होइन। सो घरमा गएर अलि राम्रो तरिकाले देखाउने छु। यता चाहिँ होइन अँध्यारो छ जताकतै, त्यही भएर खासै चाहिँ अब त्यस्तो राम्रो त आएन होला भिडियो क्वालिटी। भिडियो क्वालिटी चाहिँ के कस्तो आएको त।
सो
ल यता हेर्नु गाइस होइन, पुरै अँध्यारो छ क्या जताकतै। यो हामी चाहिँ गारमा छ, मैले चाहिँ होइन बगरमा बसेको मैले चाहिँ। हल्का अब बर्खा लाग्न लागेको छ होइन, जेठ पनि लागेको छ होइन, त्यही भएर होला पानी आएको थियो आकाशबाट चाहिँ, त्यसैले हल्का अब घर जानको लागि रेडी भएका छौँ।
झोलानी जाल हाल् गाइजहरू, झोलानी जाल हाल्दैछौँ हामीले चाहिँ।
घर जाने भए
टक्क प्याकिङ भइसक्यो।
प्याकिङ गर्दैछ जाल।
अब सीताराम त्यो झोला खै।
मेरो झोला यता यार, मेरो झोला नि गर्दैन यार।
ल हाले, ल ल ल, त्यो जाली बनाइदियो, रेडी छ।
त्यो भुइँमा ओइ भुइँमा नबसालिस् नि,
क्या बसालेको छैन यार, छैन यार।
यो कागज नै हाल यार।
ल ल ल, ऊ ल ल, माछा हाल्यो।
चाहिएको चाहिन्छ।
ल
माछाको जाबी, माछाको जाबी होइन, तपाईँहरू चाहिँ घर गएर देखाइदिन्छ माछा चाहिँ अलि राम्रो तरिकाले चिन्दै त।
ल
अब जाँड लाउनु पऱ्यो र फेरि यार।
ल ल, लुगा सुगा ल।
कपडा चाहिँ यता हाम्रो यार। कहाँ गयो त प्रदीप? म पनि उता गएर आउँछु होइन। सबै अँध्यारो छ क्या जता कतै। कति बजे छ अहिले? कति बजे छ? सो होइन तपाईँले टाइम चाहिँ देख्न सक्नुहुन्छ।
उहाँ अझै ऊ सोफो भन्छ टाइम यी यहाँ छ, यी यी छ।
अहिले चाहिँ होइन रातिको रातिको 12 बजिसक्यो होइन।
रातिको 12 बजी साढे छोड्दैन, छोड्दैन।
सो के गर्ने, यस्तो नै भयो जाल खेल्दा खेल्दै।
रातिको 12 बजी अरे।
अब चाहिँ म तपाईँहरूलाई पानीको छेउती गरेर देखाइदिन्छु है, हामी गाह्रो छौँ कि कहाँ छौँ भने तपाईँलाई थाहा नै छैन होला होइन। सो पानीको छेउती गरेर देखाइदिन्छु म चाहिँ। यस्तो छ यार, देख्न सक्नुहुन्छ है पानी चाहिँ, देख्नुभयो गाइस। अन्त ठुल्ठुलो ढुङ्गा छ यता चाहिँ, कानो गएर छ र यार, पुरै पाकै पाको छ हेर्नु त, खुट्टैभरि पाको देख्न सक्नुहुन्छ है, पुरै पाकै पाको हिलो हिलो। तर होइन आकाशबाट चाहिँ भर्खर पानी आएको थियो। अड्डेल अड्डेल पानी आएर भोलि थप्या थप्पी छ यार। अब हात खुट्टा धोएर घर जानुपर्छ गाइस होइन। पानी चाहिँ एकदम धमिलो छ, त्यही अब हात खुट्टा धोएर टक्क हल्का चोखेर जानु पर्यो। यस्तो गाह्रो छ गाह्रो। के भयो?
ल आज यति भनेर अफ गर्दैछु।
कहाँको यति अहिले बाटोमा गराउँदै जाने भल
यहाँ काटिस्,
ल ल जा,
काटेन।
काट्न काम छ यहाँ।
अहिले काट्छ क्याले।
सो होइन अब बाँकी भिडियो चाहिँ उतै घर बाटोमा बनाउने छु, बाटोमा र घरमा बनाउँछु र अफ गर्छु घर गएर भिडियो चाहिँ हेर्दै गर्नु होला। भिडियो चाहिँ के कस्तो लाग्छ गाइस होइन। अहिले चाहिँ हामी पोवलटोला भन्ने ठाउँमा आएको छौँ। सो टक्क यो बाटो चाहिँ होइन अब राति नै के बाटो देखाइदिने होइन। सो घरमै गएर पछि भोलि पर्सि नै गरौँला यताको भिडियो चाहिँ होइन। अहिले चाहिँ अब बाटो कसरी चिनाउने यो रातिमा चाहिँ बाटो चाहिँ पुरै एकदम अँधेरो छ क्या। ओइ सङ्गीत गीत बन्द गर, गीत बन्द। सो होइन अहिले चाहिँ हामी घर फर्किँदैछौँ टक्क होइन। सो के कस्तो लाग्छ घर फर्किँदैको भ्लग हेर्दै गर्नु होला होइन, त्यो भन्न चाहन्छु। र मेरा केटाहरू चाहिँ यता छन्। हाई हाई फुच्चीहरू,
अझ हेर्न फुच्चे दाइ भन् दाइ।
दाईहरू, सन्चै आरामै। पानीले ठटाउँदै लाग्यो त हामीलाई त यार। हल्का पानी छिताबिता गरिरहेको छ क्या आकाशबाट चाहिँ, त्यही भएर हामी चाहिँ घर फर्किँदैछौँ। ठक्क बाटोमा हेर्ने कि मोबाइल हेर्ने, म त कन्फ्रेन्ट भएछु यार। पानीको ढापुला छ नि ओइ बिचती। ल गाइस होइन बाँकी भिडियो चाहिँ अब उतै घरमै भेटौँ ल। यो बाटोमा चाहिँ होइन आँखा देखिँदै देखिन्न होइन, सो पुरै अँध्यारो छ, त्यसको लागि चाहिँ होइन माइन्ड नगर्नु होला, घरमै भेटौँला है त। टक्क पारामा फाइनली घर आइसकेको छु म चाहिँ होइन। सो गाइस यही नै हो माछा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। रातिको भएको हुनाले चाहिँ त्यस्तो राम्रो देखेको त छैन होइन। सो यो चाहिँ सर भन्छन्, सरको पाठा हो यो चाहिँ होइन। टक्क होइन यिनीहरू चाहिँ अब सानसाना माछा मरेको हातै धेरै मरेको छैन आजको दिनमा चाहिँ, धेरै मरिन, धेरै ठुल्ठुला माछा त मरिन, सब सानो साना माछा मरेको। यो चाहिँ मनेरा भन्छन्, मनेरा माछा यस्तो हो। टक्क ठुल्ठुला माछा भने यही हो, एउटा सरको पाठा मरेको सानो सानो यस्तै छ गाइस होइन।
र अर्को चाहिँ काब्रो भन्छ नि यसलाई चाहिँ, यति ठुलो छ क्या यो चाहिँ, एकदम ठुलो भन्छ नि। यो माछा चाहिँ पछि ठेर भन्छ क्या, ठेर माछा भन्ने। अझैसम्म जिउँदै छ क्या नि। पानीमा राखिदिउँ, पानीमा। यो गाई छैन टोटल्ली माछा चाहिँ मेरो बुट्कामा पनि छ होइन। सो होइन, अब चाहिँ नेक्स्ट भ्लगमा भेट्न पर्ने हुन्छ। आजको भ्लग चाहिँ अब मैले यतै अफ गर्छु होला होइन। गाउँघरको कामले गर्दा चाहिँ मैले भ्लग भिडियो गराउन पाएको थिएन होइन, त्यसको लागि चाहिँ माइन्ड नगर्नु होला होइन। सो नेक्स्ट भ्लग अलिक छिटै लिएर आउनेछु। आजको भ्लग चाहिँ अब यतै अफ गर्छु होला। निद पनि एकदम लागिसकेको छ, निद लागेको छ किनकि 12-1 बजिसकेको छ नि, त्यसैले होइन। सो नेक्स्ट भ्लगमा भेट्नेछु। आजको भ्लगबाट चाहिँ म बाहिर जानेछु। So thanks video, thank for watching. Next भिडियोमा भेट्नेछु। लाइक सब्सक्राइब गरिदिनु होला सबैजनालाई नयाँ हुनुहुन्छ भने।